बालेन्द्र शाह सरकारका पहिलो 100 दिन, परिवर्तनको सुरुवात कि नयाँ आशा? नमस्कार। देशको राजनीति केवल सरकार फेरिने प्रक्रिया होइन, जनताको आशा र भविष्यसँग जोडिएको यात्रा हो। जब नयाँ सरकारले जिम्मेवारी सम्हाल्छ, जनताको अपेक्षा पनि नयाँ उचाइमा पुग्छ। आज हामी बालेन्द्र शाह नेतृत्वको सरकारका पहिलो 100 दिनको समीक्षा गर्दैछौँ। 100 दिन कुनै सरकारको सम्पूर्ण मूल्याङ्कन गर्ने समय होइन, तर सरकारले कुन दिशा रोजेको छ, कुन प्राथमिकतालाई अघि बढाएको छ र जनतामा कस्तो सन्देश दिएको छ भन्ने बुझ्न यो महत्त्वपूर्ण अवधि हो। पहिलो कुरा, सरकारले सुशासन र पारदर्शितालाई प्राथमिकतामा राख्ने प्रतिबद्धता व्यक्त गरेको छ। सरकारी सेवा सरल, छिटो र प्रभावकारी बनाउने उद्देश्यले विभिन्न सुधारका प्रयासहरू सुरु गरिएका छन्। दोस्रो, भ्रष्टाचार नियन्त्रण र जवाफदेहिताको विषयलाई जोड दिइएको छ। सार्वजनिक स्रोत साधनको सही उपयोग र अनियमिततामाथि निगरानी बढाउने लक्ष्य सरकारले राखेको देखिन्छ। तेस्रो, डिजिटल प्रविधि मार्फत सरकारी सेवामा सुधार ल्याउने प्रयास गरिएको छ। नागरिकले सहज रूपमा सेवा पाउने वातावरण निर्माण गर्ने लक्ष्य सकारात्मक कदमका रूपमा हेरिएको छ। चौथो, विकास निर्माणका योजनालाई गति दिने प्रतिबद्धता दोहोर्याइएको छ। सडक पूर्वाधार, शिक्षा, स्वास्थ्य र रोजगारीका क्षेत्रमा दीर्घकालीन योजना आवश्यक रहेको सन्देश सरकारले दिएको छ। पाँचौं, युवाहरूमा आशा जगाउने प्रयास गरिएको छ। देशमै अवसर सिर्जना गर्न सकियो भने प्रतिभा विदेश होइन, आफ्नै देशको विकासमा लाग्न सक्छन् भन्ने विश्वास बलियो बनाउन खोजिएको छ। तर उपलब्धिसँगै चुनौती पनि छन्। जनताले अब घोषणा होइन, परिणाम हेर्न चाहन्छन्। योजना होइन, कार्यान्वयन चाहन्छन्। लोकतन्त्रमा सरकारको सफलता जनताको दैनिक जीवनमा आएको सकारात्मक परिवर्तनबाट मापन हुन्छ। त्यसैले आगामी दिनहरू अझ महत्त्वपूर्ण छन्। यदि सरकारले आफ्नो प्रतिबद्धतालाई व्यवहारमा उतार्न सफल भयो भने यी 100 दिन इतिहासमा सकारात्मक सुरुवातका रूपमा सम्झिन सक्छन्। एउटा सुन्दर भनाइ छ, असल नेतृत्वको अर्थ सबै समस्या एकैचोटि समाधान गर्नु होइन, सही दिशा देखाउनु हो। जब उद्देश्य इमान्दार हुन्छ, परिवर्तनको यात्रा ढिलो हुन सक्छ, तर त्यसको प्रभाव दीर्घकालीन हुन्छ। देश हामी सबैको साझा घर हो। सरकार सफल हुँदा देश सफल हुन्छ र देश सफल हुँदा हरेक नागरिकको भविष्य उज्यालो बन्छ। तपाईँको विचार के छ? बालेन्द्र शाह नेतृत्वको सरकारका पहिलो 100 दिनलाई तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ? आफ्नो धारणा कमेन्टमा अवश्य लेख्नुहोस्। यस्ता तथ्यमा आधारित र जानकारीमूलक भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। धन्यवाद।